आज हामी फेसबुकमा कसरी एल्बम बनाउने र फोटो अपलोड गर्ने भन्ने बारेमा सिक्नेछौँ। नमस्कार, म रवि। सबभन्दा पहिला google.com खोल्नुहोस्। google.com खोलिसकेपछि माथि ब्राउजरमा गएपछि facebook.com www.facebook.com खोल्नुहोस्। लगइन गरेको नभए लगइन गर्नुहोस्। मेरो यहाँ पहिले लगइन गरेको थियो। लगइन गरिसकेपछि त्यहाँपछि जानुहोस् प्रोफाइलमा, नाममाथि क्लिक गरेर यहाँ मैले माउस देखाइरहेको छु। यहाँ फोटोमा जानुहोस्। फोटोमा गइसकेपछि क्रिएट एल्बम भन्ने लेखेको छ, त्यहाँनिर क्लिक गर्नुहोस् र कुनै फोटो अपलोड गर्नुहोस्। म यहाँ मेरो फोटो अपलोड गर्दैन, म अरू नै फोटो अपलोड गरेर हजुरलाई देखाइरहेको छु। जस्तै एक्जाम्पल यहाँ म एउटा फेसबुककै फोटो अपलोड गरेर देखाउँछु। फेसबुकको अनि नेट अलि स्लो छ, बिस्तारै बिस्तारै भइरहेको छ। यहाँ फोटो अपलोड गरेर राखिदिइसकेपछि यहाँ फोटो अपलोड हुनसम्म हामीले यहाँ केही लेखौँ, जस्तै कि लेखौँ, जस्तै एल्बमको नाम फेसबुक फोटो, मतलब यो मैले एक्जाम्पल हजुरहरूलाई देखाउनुको लागि मात्र लेखेको हो। तल गएर वेयर are you place भनेको छ। जस्तै कहीँ पनि प्लेसको तपाईँले कहाँ खिच्नु भएको फोटो हो त्यो नाम लेख्न सक्नुहुनेछ। त्यहाँ गएर पनि तपाईँले पनि लेखेको छ। यहाँ फोटोमाथि क्लिक गर्ने, ट्याग गर्ने आउँछ। यस्तै हेर्नुहोस्, तपाईँले यहाँ साथीहरूको नाम छ भने त्यहाँ ट्याग गरेर पठाउन सक्नुहुनेछ। जस्तै म पठाउँदैन, हेर्नुहोस् यो फोटो कसरी घुमाएर राख्ने हो। अगर तपाईँको फोटो टेढो आएछ भने चारौतिर घुमाउन मिल्छ, घुमाएर राख्न मिल्छ। अनि अरू धेरै नै फोटो छन् भने यहाँ तपाईँले एड गर्न सक्नुहुनेछ। जस्तै तल कसले हेर्ने मात्रै गराउने हो, फ्रेन्डले या पब्लिस कस्तो गराउने हो। म चाहिँ पब्लिस गराउँछु। तपाईँले चाहिँ मी भनेपछि आफूले मात्रै हेर्न मिल्ने गराउने हो। अब हेर्नुहोस् यहाँ फोटो रेडी भइसक्यो, खुल्दैछ। सरी, नेट स्लो भएर केही समय लिइरहेको छ। अनि यहाँ आउँछ, यसलाई हो मैले पिसीबाट अपलोड गरेको भएर यो ओके ओके गर्दै जाने, ओके ओके। अब जस्तै अरू फोटोहरू अपलोड गर्न पर्यो भने यतापट्टि साइडमा गएर पनि अरू एल्बमको नाम खोलेपछि पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले दुईवटा भिडियो अपलोड गरेको छ, यहाँ भिडियो देखाएको छ। एल्बमका यस्तै यस्तै नाम हुन्छ, आफ्नो नाम राखेर नाम पनि चेन्ज गर्न मिल्छ एल्बमको। यता एडिटमा आएर चेन्ज गर्न सक्नुहुनेछ। जस्तै माथि फोटो खोलेपछि यस्तो एल्बम अलग अलग भएर खुल्छ। अनि त्यही माथि क्लिक गरेर पनि तपाईँले त्यो माथि क्लिक गरेर यसरी खुल्छ है। ब्याक जानुहोस्, ब्याक गएपछि फेरि your photo भनेको आफ्नो फोटो एल्बममा क्लिक गर्नुहोस् र एल्बममा क्लिक गरेपछि अलग अलग एल्बम खुल्छ। कुन कुन कसरी गरेको छ, के के लेखेको छ त्यहाँ, जस्तै कभर फोटोको देखाएको छ। यतापट्टि मैले अघि बनाएको फेसबुक फोटो भनेर लेखेको छु, त्यहाँ जस्तै देखाइरहेछ। मेरो एकदम स्लो भएको नेट हुनाले पज गर्दै चलाइरहनु परेको छ। सरी, यसको लागि क्षमा चाहन्छु। जस्तै म एउटा अझ अर्को फोटो अपलोड गरेर देखाउँदैछु। यो मैले बनाएको फोटो हो, ल्यापटपबाट, फोटो एडिटरबाट बनाएको। फोटो एडिटरमा कसरी फोटोहरू बनाइन्छ भन्ने मैले धेरै नै सफ्टवेयर बनाइसकेको छु, भिडियोमा अपलोड गरिसकेको छु। तपाईँले भिडियोमा गएर के हो कस्तो कसरी सर्च गरेर त्यहाँ भिडियोहरू पनि हेरेर तपाईँले नयाँ नयाँ चिजहरू सिक्न सक्नुहुनेछ। जस्तै म एउटा फोटो अपलोड गरिरहेको छु, टाइम लिइरहेको छ फोटोमा अपलोड हुन, नेट धेरै स्लो भएको हुनको कारणले। जस्तै अगर यहाँ लाइक पेज पनि गर्न सक्नुहुनेछ। जस्तै म यता होममा गएँ, होममा गएर मैले खोलेर हेरेँ। हस्, धन्यवाद। अहिले अच्छे अच्छे गरी सिक्नु होला भन्ने म तपाईँ सिकिसक्नुभयो होला म आशा राखेको छु। मेरो नेटको अहिले प्रब्लम भएको हुनाले मैले पुरा राम्रोसँग सिकाउन सकेन।
यसको लागि म अर्को भागमा चाहिँ हेर्नु होला र युट्युब च्यानलमा गएर सर्च गरेर के हो कस्तो कसरी अनि सर्च गरेर तपाईँले सर्च गरेपछि युट्युब च्यानलको भिडियोमाथि रातो उसमा सब्सक्राइब गर्न नभुल्नु होला र फेसबुकमा लाइकका बटन दबाउन चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।